हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. It's me Samar Baral. After long time vlog लिएर आएको छु। कति दिन ग्याप भयो, 5-6 दिन नै भयो होला यार ग्याप। यो भ्लग पोस्ट हालिदिन्छ त धेरै नै ग्याप हुन्छ। अनि फाइनली तपाईँलाई मैले भन्थेँ नि सरप्राइज भ्लग, सरप्राइज भ्लग भन्थेँ नि, सही सुन्दै हुनुहुन्छ। अहिले हामी जान लागेको चौरी खर्क, चौरी बुकी नि भन्छ, चौरी खर्क नि भन्छ है, त्यस्तै छ। अनि त्यहाँपछि हामी जान लागेको चौरी बुकी भनौँ न, चौरी बुकी। अनि त्यहाँपछि प्याकिङ गर्दैछु म चाहिँ। अनि त्यहाँपछि हामी चाहिँ 2 बजेपछि हिँड्ने नि भइयो। अनि त्यहाँपछि यत्रो दिन मैले भ्लग हाल्छु भन्ने सोचिरहेको थिएँ, किन हालिनँ त भनेर म बाइकमै गएर तपाईँलाई डिस्कसन गर्छु। अनि त्यहाँपछि अनि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने पानी पर्ने सिजन हो होइन, टक्क पारामा यसरी यो प्लास्टिकभित्र चाहिँ आफ्नो कपडाहरू हाल्ने कि ट्रेकिङ ब्याग पनि भयो होइन, यसको पनि उस हुन्छ के अरे, पानी नछिर्ने कभर हुन्छ के अरे, भए पनि भित्रपट्टि नि यो हालेर गएको चाहिँ एकदम राम्रो। किनभने हामी अब वहाँ गएर त छ, हामी टक्क टेन्ट हालेर होइन सबै कुरा गरेर बस्ने प्लानिङमा छौँ। अब म यहाँ कपडा सपडा प्याकिङ गर्छु अनि त्यहाँपछि निस्किनुपर्छ है त गाइस। 5:41 भइसकेको अवस्था छ। अनि देख्न सक्नुहुन्छ हाम्रो सामान चाहिँ यहाँ। अब हामी रातारात आज हाम्रो बास कहाँ होला दाइ तपाईँको गेसमा? हो, फिक्सै होइन, हाम्रो गन्तव्य कहाँ हुन्छ आज फिक्सै छैन। बागलुङभन्दा माथि हो।
बागलुङभन्दा माथि गलकोट वरिपरि
ल त्यही हो साथीहरू, अब हामी कहाँ पुगिन्छ थाहा छैन, जस हामी 5 घन्टा चाहिँ नन स्टप चलाउँछौँ जस्तो लाग्छ। त्यही हो, अब सिधै गएर बाइकमा गएर भेटौँ ल। अझै हामीले चाहिँ यो प्लान भनेको चाहिँ हामीले जिपमा अथवा बसमा हालेर पठाउने प्लान हो माथिसम्म।
भाइ आजको कन्टेन्ट चाहिँ बबाल आउँदैछ, किनकि तिमीहरूसित दाइ छ होइन, कन्टेन्ट बबाल बबाल आउँछ होइन। अब यो भाइको च्यानलको नाम के छ रे भाइ?
समर बराल।
समर बराल च्यानललाई चाहिँ सबले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। बबाल बबाल होइन, तपाईँहरूलाई चाहिँ रोमान्टिक भिडियोहरू हामी
त्यही हो, चौरी खर्कमा दाइ गएर के हार्ने रे,
दौडिने होइन, चौरी खर्कमा चौरी होइन।
त्यही हो साथीहरू, ल सिधै अब हामी के के गर्छौँ देखाउँछु। ए माथि पुग्छ अरे दाइ, चौरी खर्कै पुग्ने हामी।
होइन, हामी सिमानाबाट हामी तलतिर जान्छौँ, तपाईँहरू माथि जाने, लेक जानु।
ए कति बजी पुग्नुहुन्छ त्यहाँ?
हामी त बिहान 7:30 बजी पुगिहाल्छ।
7:30?
4:30-5 बजीतिर। तपाईँहरू सरसरी जाने।
अँ त नि, हामी त बास बस्छौँ बुढ्थ्यो।
चौकी छैन नि त्यहाँ, लेकमा जम्मा दुईवटा घर त हो।
त्यो एउटा घरमा म्यानेज गरेर राख्न मिल्दैन?
के भन्दैन, बिहान आउँदैन, बिहान झ्याउँछ, कुकुर टोक्राउँछ।
हो है, हामी पनि पुग्नु पऱ्यो सँगसँगै।
तपाईँहरू कहाँ बास गर्नुहुन्छ तपाईँहरू?
हामी कहाँ बस्ने भनेको रे? हामी त यो बिहानी कटेसी बस्ने, ए बिहानी के अरे यहाँ बागलुङ कटेसी बस्ने भनेको बास हो है। त्यहाँ कसै गएर के अरे नभए बुर्तिबाङको जिपमा हाल्दैन भन दाइ, त्यहाँ त घरै छैनन् रे।
चौकी छैन, दुईवटा पसल मात्र छ।
दुईवटा पसल, त्यही पनि 3 बजे खुल्दैन अरे कि, बस 3 बजे पुग्छ अरे
रातिको।
अँ
राति 4-5 बजे पुग्छ त।
मर्निङको यहाँ
बिहान 4-5 बजे।
7 बजे
4-5 बजे
बिहान।
चौकी छैन, जम्मा दुईवटा पसल छ त्यहाँ। जम्मा दुईवटा मात्र घर छ कि त्यहाँ। चौकीहरू छैन।
नजिकको चौकी कहाँ छ?
नजिकको चौकी भने त्यहाँ तल निसी हो।
निसी भनेको टाढै पर्छ, धेरै टाढो पर्छ अरे।
त्यहाँबाट माथि 15 किलोमिटर हो।
त्यहाँबाट कति मिनट?
15 किलोमिटर।
15-20 मिनट।
15 किलोमिटर।
त्यहाँबाट 15 किलोमिटर रहेछ। त्यही पुलिस चौकीमै झारौँ है, त्यही पुलिस चौकीमै झारिदिनु दाइ निसी। ल निसीमा उहाँ भनिदिनुहुन्छ। ल राइट सेफ।
Okay man.
ल ल हामी सँगसँगै भएर जान्छौँ। कुरा चाहिँ त्यही हो साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। हामी निस्किने नि ठ्याक्क पानी पर्ने नि भइरहेको अवस्था छ भने, अनि दाईहरू चाहिँ पछाडि दुईजना चाहिँ पछाडि हुनुहुन्छ, एकजना अगाडि। सेट झर्ने हिँड्ने बित्तिकै पानी पऱ्यो त यार, के भएको यार। बज्न पनि 8 बज्न लागिसक्यो यार साथीहरू यार, बिहानै रेडी भएर नि हिँडेको। अब यस्तै यस्तै भयो, दाईहरूको नि काम रहेछ, अनि त्यही अनुसार म्यानेज गरेर ट्याक्क गरेर हिँड्यौँ हामी चाहिँ है। सेट भइगयो नि त यार, हिँड्ने बित्तिकै पानी त नपरेको हुन्थ्यो नि यार। यतातिर त पानी परिहालेछ कि, झ्याउ लाग्दो भइहाल्यो नि। सोधौँ रेनकोट कसैले ओढ्छ कि। हाम्रो चाहिँ ट्याक्क 9 बजेर 35 मिनट जाँदा खाना खाने टाइम भइसकेको अवस्था छ।
कालो हुँदो रहेछ त यार राति त। त्यही हो। अनि नाउडाँडा बसेर हामी भात खाइरहेको भने दाइ।
एकदम बवाल।
बस हामी चाहिँ अहिले बस्नु चाहिँ टेबलमा बसेको, टेबलमा पनि होइन अझै।
दाइ लाइट बालौँ त। कालो देखिन्छ।
एट्याक हानिदिने हो त।
त्यही हो, पानीले चाहिँ बिगाऱ्यो है। ल आज चाहिँ त्यही हो, हाम्रो यात्रा यस्तै हो नि त दाइ।
ल ओके। यस।
ल ल सुरु है, सुरु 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 सुरु।
मोबाइल चार्जमा राखेर 2 मिनट जति मौन धारण पनि गरियो। अब भात हाल्नु पर्यो।
मोबाइल थिचेर भात खिचेर।
के न्युरो त कम आएको छ त यार।
सकिसक्यो।
हावा पनि छेक्छ कि अब चिसो हावा त।
यो दाइलाई अलिक धेरै हालिदिनु।
यसलाई त काँक्रोमा नि हालिदिनु।
दालमा पनि हाल्नु, तरकारीमा पनि।
मैले त यसमा हाल्दिनँ, अहिले भात थपेर खान्छु म।
सेलाइसक्नु।
कोही भने भन्नुहुन्न त।
मिल्ने भए गोजीमा नि राखिदिन्छु।
लाउरे दाइले अलि बढी हालिदिनु दिदी।
धन्यवाद।
पुग्छ दाइ त्यति भए? ल यता हालिदिनु न त दिदी, थोरै त सारम।
हातमा पर्ला है फेरि।
है फेरि।
बास दिदी, भयो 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 भयो
भयो भयो, धेरै नहालिदिनु।
हजुर के भन्नु दाइ? अँ के त्यही गर्छु भनेर हो के? ल दाइहरू चाहिँ यहाँ मस्त गाना सुन्दै चिल हान्दै हुनुहुन्छ। ओके ल ल ल ल, एक फेरि भ्यार भ्यार दिने हो कि? ल ठिक छ। ल हामी चाहिँ सबैजनामा डबल डबल, म चाहिँ स्लो छु। अनि हाम्रो अलि अगाडि गर्ने ठाउँमा गएपछि चाहिँ उस एकजना मरेर पछाडि आउँछ। त्यही हो। ल केटा इन्जोय भनेको यो रातको समयमा नि सही हो। ल आमा यता फेरि सही हो, सही हो, सही हो। ल ट्राभलिङ टु चौरी खर्क है, चौरी बुकी भनौँ न। त्यही हो साथीहरू। ल हामी कहाँ आइसक्यो यार? ए लुम्ले छ आइसकेछ, लुम्ले लुम्ले लेखेको थियो क्या यार त्यहाँ, त्यही होइन र हो जस्तो लाग्थ्यो यार। त्यो पोलले छेक्यो क्या बिचमा, पढ्न नि पाएन। ल त्यही हो बवाल। त्यहाँपछि पानी पऱ्यो, त्यही भएर ज्यान पनि कस्तो चिसो भयो जस्तो फिलिङ्स आइरह मलाई चाहिँ है। भित्र ऱ्याङ्कहरू चाहिँ सबजनाले लाछौँ, मैले पनि लगाइरहेको छु। तर हल्का पानी चाहिँ छिरेको त होइन, तर त्यो के हुन्छ नि मौसमले नले नि होला नि, हल्का चिसो भएको जस्तो फिल भएको के। त्यही हो, अरू त केही छैन नयाँ नौलो कुरो। फेरि पनि पानी परिसकेको अवस्था छ यार केटा हो यार। थै फेरि क्यामेराभित्र हाल्न पर्ने अवस्था होला जस्तो छ।
ल साथीहरू अहिले बजिसक्यो ठ्याक्क 11 बजेर 42-43 मिनट गइसकेको अवस्था छ भने अहिले हामी बागलुङ छौँ होइन दाइ? बागलुङ छौँ आज, हाम्रो स्टे यहीँ हुने भयो। त्यही हो, अब भोलि कहाँसम्म पुगिन्छ भोलिको भ्लगमा हेरौँला। अहिलेलाई यो भ्लग यहीँ टुङ्ग्याइदिउँ। बाई।